So hello and namaste everyone, welcome back to our channel with another new video guys. So guys, आज एक हप्ताको तराईको बसाइपछि आज चाहिँ हामी अछाम जाँदैछौँ। अनि हेर्न सक्नुहुन्छ तलको भ्यू गाइज, यो चाहिँ हाम्रो माथि बुढीतोला पुग्ने पुग्ने बेलाबाटको भ्यू गाइज। हेर्न सक्नुहुन्छ लेयरले गर्दा धनगढीमा घामै नलाग्दो रहेछ क्या। धनगढी नेपालगञ्ज मलाई बस्ने जस्तो ठाउँ नै लागेन गाइज, चिसोमा धेरै चिसो, गर्मीमा धेरै गर्मी। हेर्न सक्नुहुन्छ गाइज, जब पहाड लागेपछि निलो खुल्ला आकाश, एकदमै राम्रो फिल भइरहेछ। आज एक हप्तापछि मजाको खुल्ला आकाश, सनराइज पनि हेर्न पाइरहेको छु गाइज। सो तल चाहिँ कस्तो राम्रो देखिरहेछ यहाँ माथिबाट, बट पुरै धनगढी तराई नै ढाकेको कि यो बादलले गर्दा। त्यही बादलले गर्दा गाइज माथि चाहिँ घाम लागेको हुँदो रहेछ, तल चाहिँ घामै नजान पाउने क्या। आउँदाखेरि यो अलिक खाली थियो, प्याक भइसक्यो। यसमा चाहिँ छोरोको लागि चप्पलहरू छ अनि सबै कुराहरू छ। अनि धेरै कुराहरू हामीले लिएछौँ छोरोको लागि पनि। छोरोको लागि गाइज यसपालि मैले 3वटा ब्याट चाहिँ काठको लगिदिएको छ, एउटा चाहिँ प्लास्टिकको। हेरौँ अब आज चाहिँ ढिलो निस्केछौँ गाइज, लगभग कति 10:30 भइसक्यो। सो अब कति बजे पुगिन्छ, अँध्यारोमा पुगिन्छ कि उज्यालोमा, दुईजना छौँ चलाउने, त्यसैले नि अप्ठ्यारो छैन। नास्ता चाहिँ हामी खाएर आएको छैन गाइज, अब माथि खाउँला भनेर सोचेका छौँ। बट यहाँको भ्यू देखेर रोक्न मन लागिहाल्यो अनि भ्लग नि यहीँ स्टार्ट गरेँ, राइट यहीँ स्टार्ट गरेँ। सो निस्क्यौँ अब। सो गाइज अब चाहिँ लगभग कति 11 बज्न थाल्यो अनि यहाँ चाहिँ नास्ता खानलाई रोकेछौँ। टलक्क घाम लागेको छ गाइज, आनन्द फिल भइरहेको छ। आज एक हप्तापछि घाम देख्न पाएँ मैले त झन्। सो यहाँ घाम ताप्दै मजाले बसेर केही खाऊँ। चाहिँ यहाँबाट अचार लिनुपर्ने हुन्छ गाइज होइन। मुलाको अचार मगाएको छ हल्काले। कति पायो? 350। अरू त के लिनु छैन बाबु? चुक सुक त होइन। सो ढिलो नै भइसक्यो गाइज आज भोलि आज चाहिँ लगभग 12 बजिसक्यो गाइज, यहीँ सोएछौँ हामी सर्चपुर। ठिकै झुन्ड्याएर डबल गरेर अछाम पुर्याउनु पर्ने छ। अहिले चाहिँ हामीहरू साजघाट भन्ने ठाउँ पुगेछौँ। सो लगभग भनौँ न गाइज सनसेट भइसक्यो होइन। अब कति बेला च्याप्पै अँध्यारो हुन्छ थाहै हुने होइन अब एकछिनमा। सो बज्न चाहिँ अहिले कति बजेको छ, 5 बज्न 15 मिनट मात्रै छ। बट अब एकछिनमा अँध्यारो हुन्छ, थाहा नै हुँदैन गाइज। फेरि यहाँभन्दा माथि जङ्गल छ, यहाँ चौखुट्टेनिर बाघ आउँछ भन्छन् बाघ। सो आशिका दिदीले पनि हाल्नुभएको थियो नि एउटा भिडियो यतै हाम्रो मार्को चौखुट्टेतिर बाघ, अनि राति चलाउनै डर लाग्छ। सो हामी चाहिँ बिहान गाइज रोटी खाएर निस्केपछि हामीले बाटोमा खाना पनि खाएनौँ, एकदमै पेट भरेर थियो। बिहान भनौँ न लगभग कति बजे खायौँ हामीले, अनि 11 बजीतिर हामीले त्यहाँ रोटी खाएर निस्केपछि बाटोमा भोक नै लागेन गाइज। सो त्यसपछि कन्टिन्यू आयौँ। अब यहाँ चाहिँ अलिकता माछा पाउँछ भन्ने सुनेको थिएँ। सो माछा खाएर हुन्छ कि के के यहाँबाट खाजा खाएर अनि हामी निस्किन्छौँ साँफेको लागि गाइज। चना चाहिँ एकदमै राम्ररी फ्राई भएको छ, एकदमै मिठो लाग्यो गाइज। अनि माछा चाहिँ झोलवाला बनाउन अलिक टाइम लाग्ने हो, बट यहाँको स्पेसल हो नि त, त्यसलाई बनाउनु एकछिन खाएर जान्छु भनेर बनाउनु लगाएको छौँ। छोरो लाजले लुक्सिदो।
बाबा मैले आफ्नो बेड खुलेर हेरिहालेँ, अब थाहा पाइहालेँ।
हजुर, थाहा पाइहाल्छ कि यहाँ छैन बाबासँग बस्छु पहिला एकचोटि। ल बस्छ।
बाबा शिवको अहिले त्यो साथी
हो, किन जाँदो रहेछ?
यहाँ अगाडि माइकै छ मामालाई।
सानोलाई चिसो भएन क्या?
नाइ, यति लुगा छ त।
छ?
ल समास्या अगाडि जाउँ घुमौँ। कति दिनपछि घुम्दैछु दाजु? 7।
जाऊ छोरो अब चाहिँ घुम्न गयो। खै होइन सामान मिला आसो यार,
जे यहाँ को सामान मिलाइरहेको थियो यति दिनदेखि?
को मिलाउँदो पुगे ठ्याक्कै सामान मिला जस्तो गरेर लान्छ।
गाउँदो गर्ने सामान त हजुर मिलाउन लाग्छ।
दोकान त पुरा यार, यो त पुरा होलसेल पसल जस्तो बनाएको त क्या हो। यहाँ उहाँ सब प्याक, वाह वाह हल्का।
त्यो
यो कति धेरै ल्याइसक्यो होला भन्दैछ यतिमा पनि। भोलि बिहान पुग्ने हजुरको मिठाई होस्।
लिस्यो एउटा मुमफली फुटाइदिन्छु।
ल्याइसक्यो, फुटाइदिन्छु।
बाबा चाहिँ सुतेकै छ, छोरोको चाहिँ आज बिहान 8 बजीदेखि इक्जाम सुरु भएको कारणले गर्दा चाहिँ साने चाहिँ अब जानलाई रेडी भइहाल्छ। साने चाहिँ बाबाले ल्याइदिएको जुत्ता लगाउँछु रे, अनि लगाइदिन्छ हस्। अब राजा, राजा उठ्छ न, सानोलाई जुत्ता हुन्न भने होइन, मैले हुँदैन सानेलाई यो जुत्ता भनेकै थिएँ।
भएन सुरु।
गुड मर्निङ गाइज। हिजो चाहिँ म चाहिँ साफै पुगिसकेपछि गाइज, म पुग्ने बित्तिकै यस्तो थकाइ लागेको थियो, खानासाना खाएर सुतिहालेँ, भ्लग नै कन्टिन्यू गर्न सकेन बाइक चलाउँदा चलाउँदा भनौँ न। सो बट गाइज, म साफै पुगेपछि मलाई एउटा चाहिँ खुसी के लागिरहेको छ, बाहिर हेर्न सक्नुहुन्छ गाइज, बिहानै टलक्क घाम लागिसकेको छ गाइज। सो अब छोरो चाहिँ स्कुलबाट आउँछन् अनि एकैछिनमा खाना खानुपर्ने हुन्छ अनि छोरो आएपछि खाना खाउँला सोचेको छु। बट आज छोरोको इक्जाम भए तापनि 10 बजे इक्जाम हुन्थ्यो, आज चाहिँ रनिङ सिल्ड चलिरहेछ नि त, त्यसै कारणले चाहिँ आज 8 बजे नै इक्जाम भएको छ। सो छोरो चाहिँ छिटो गएछन्।
बाबा ल स्टार्ट गरेर बिना मैले चलाएँ यसरी।
हो,
अब अनि त्यहाँ पुगेर स्टार्ट गर्यो।
आज लेख्छ किन इक्जाममा? सबै सबै लेख्छ छोरो? हो, आइगयो। वा, मैले छोरोलाई हिजो ब्याट ल्याइदिएको, चेक गर्न लाग्छ आज र। हजुरको बर्थडे गिफ्ट हो है, भोलि बर्थडे, आज गिफ्ट पाइहाल्छ त। सो गाइज, हामी चाहिँ खाना खाएर आइसक्यो। खाना खाँदाखेरि कस्तो भ्लग बनाउन नै बिर्सेको होइन। सो अब छोरो चाहिँ पसलमै चेक गर्न लाग्छ ब्याट। ल चेक गरेर त खै मेरो छोरोले कत्तिको सिकेछ हेर्नु है गाइज। रेडी?
होइन, ल्यो ल्यो, राम्रो रहेछ त यो सब।
राम्रो राम्रो रहेछन्। मामु रिसाइछ ल, धेरै नखाइछ, आफू खाइछ।
सो गाइज, मैले चाहिँ खाना पकाइसकेर मम्मीलाई र सासु मम्मीलाई दिएर अनि छोरोलाई पनि खानासाना खुवाएर कोठा पठाइसकेँ। आज चाहिँ मैले सिम्पल खाना बनाएको छु, जाउलो अनि आलुको भुजिया र सलादहरू छ। अब म चाहिँ मेरो बुढोलाई खाना लगेर जाँदैछु। धेरै पछि दिनभरि पसलमा काम गरेर थाकिसकेको पनि छ। हिजो भर्खर आएर आज दोकान सोकान मिलाउँदा कति दाल भात खाइराख्ने त होइन, त्यही भएर चाहिँ आज मैले सादा जाउलो बनाएको छु। यस्तो उसलाई चाहिँ यस्तै गिलो गिलो जाउलो मनपर्छ, सो त्यही भएर चाहिँ मैले यस्तै जाउलो बनाएको आज। अनि यो चाहिँ उसको फेभरेट आलुको भुजिया, यसको माथिबाट घिउ हालेपछि एकदमै मिठो हुन्छ गाइज। मेरो बुढो चाहिँ घी लभर एकदमै घी खाइसिन्छ, त्यही भएर चाहिँ उसलाई अलिक बढी नै घी हालिदिएको छु मैले। सबै चाहिँ लगेर जानुपर्छ रुममा।
कति गएको थियो यार, कहाँबाट आयो?
भाइहरूको चाहिँ काम चालु छ, मैले चाहिँ मेरो बुढोलाई खाना ल्याएर आइसकेँ। तिमीहरू खाना कति बेला खाने हो?
खाना खाएपछि म गोदा मिलाउन।
नाइ नाइ नाइ, पहिला गोदा मिला। राजा खाना आयो।
यहीँ खाऊ, बेडमा।
बुइमा।
छोरो सुतिहाल्छ।
सानो छोरोलाई खुवाएर मैले फ्रेस बनाएर लुगा सुगा चेन्ज गरेर सुताइसकेँ। ओरे सुतेको नरहेछ। भोलि चाहिँ मेरो छोरोको स्पेसल डे छ।
भोलि छोरोको बर्थडे हो।
मैले यति धेरै घी हालेर ल्याइदिएको छु।
हजुरले त अघि भात खाएर बस्यो बाबुसँग पनि।
ए हजुरले बाबासँग भात खाला भन्छ हो? खाइछ नि त आएर, नखाइछ भन्छु त नि।
खाइछ।
जाडी बाबाजी अझ।
झाडी यहीँ ओढेर बस्छ, यता साइडमा खुवाइदिन्छु।
म तौलिया उडाइदिन्छु आइज।
अनि यति धेरै घिउको झोल भयो।
घिको झोल होइन, जबरजस्त कस्तो मिठो हुन्छ। कहिले खाइछ छैन क्या हो यार यसरी खाना?
पापड चाहियो, पापड चाहियो। यसरी खाने भए यस्तो हालत हुन्छ शरीरको।
अझ भन्छ त खोइ। हामी यसमा मैले अलि खुर्सानी एड गरेको छु सानीको अन्त।
एमी ल्याइदिनु पापड। म खान्न भाइ, न गुलियो छ, न चिनी छ, न नुन छ।
किन? चिनी जाउलोमा चिनी?
छे
ए त्यो खाने कहाँ नाटक नगर नक्रबाज।
पापड ल्याइदिनु, तर घिउ धेरै भयो अरे।
जान्न। खाने यसरी नै हो कि कहिले खाना आउँदैन त, अनि कहाँ ज्यान लाग्छ दजको। हजुरले ल्याएको मुलाको अचार, मुलाको अचार।
यो के हो, यो गाजरको अचार? सो गाइज, अहिले चाहिँ रातिको होइन 10 बज्न थालिसक्यो। अनि हिजो चाहिँ मैले यो भ्लग चाहिँ होइन अछाम आउँदाखेरि जहाँनिरबाट भनौँ न सनराइज, हामीले चाहिँ सूर्य भनौँ न एक हप्तापछि सूर्य देखेको थियौँ, त्यहाँबाट मैले भ्लग स्टार्ट गरेको थिएँ। खुसी लागेर कि होइन भनौँ न घामै देख्न पाएको थिएन, बट त्यो दिन घाम देख्न पाएर एकदमै खुसी भएर मैले भ्लग स्टार्ट गरेको थिएँ। बट हिजो स्टार्ट गरेको भ्लग आज राति एन्ड गर्दैछु गाइज। अनि छोरो चाहिँ सुतिसकेको छ, छोरोको चाहिँ भोलि बर्थडे छ गाइज। छोरो सुतिहाल्छ गाइज। अनि यहाँ अर्को भुक्कड, राति 10 बजिसक्यो। यहाँ हिजो ल्याएको मिठाईहरू मजाले खाइरहेको छ। मैले एक पिस पनि दिएको छैन, सबै एक्लै खाइरहेको। खुट्टामा नबस्नु न, खुट्टा दुख्यो। त्यो मोटी छ आएर खुट्टामा भसिदिएको छ। सो कुन पिस खाऊँ भने चाहिँ गाइज होइन, कुन खाऊँ यसमा?
छैन, यो ढक्कन हो यो।
देखा न कस्तो छ।
It's my favorite.
एउटा लड्डु खान्छु होइन, एउटा लाग्दैन यसमा। एउटा यस्तो पनि खाउँ न मिक्सबाट, कुन खाउँ कुन खाउँ कुन खाउँ गाइज? यो रसबरी मिठोवाला हो,
अच्छा वाला।
एउटा रसबरी खाउँ गाइज।
मा भैँसी जस्तो खाइसिन्छ।
त कसरी खाँदैछ मान्छेको जस्तै?
म त खानुपर्छ।
छोरोले पनि एक दुईवटा अघि दिउँसो चेक गरिसक्छ है।
एक दुईवटा मात्र।
मैले मात्रै खान बाँकी थियो।
हजुर त सानो खान्छ त।
मै खाएको एक छोरो मात्रै।
अब चाहिँ हामी सुत्छौँ। सो भोलि चाहिँ छोरोको बर्थडे छ गाइज। सो भोलिको भ्लग अर्को आउनेछ गाइज। सो आजको लागि यति नै। अनि यो भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै भिडियोहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। So bye bye.